घरमा।
यसरी ल्याम ल्याम खानुपर्छ क्या। ल्या यहाँ साथीहरू, यस्तो कसले गर्छ हो? हेर्नु साथीहरू, अहिलेको टाइममा कहाँ हुन्छ यस्तो काफल। हेलो गाइस, स्वागत छ तपाईँहरूले मेरो नयाँ भिडियोमा। आई हजुर सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहान बिहान उठेर म आएको छु बारीमा साग लिनलाई। सो रुक्नु है, म तपाईँहरूलाई भ्यू देखाउँछु। हेर्नुहोस् साथीहरू, यस्तो खतरा देखेको छ। अघि त झन् खतरा देखेको थियो, हिमाल पनि कस्तो मजाको सेतो देखेको कि। देख्न सक्नुहुन्छ यहाँ भ्यू कस्तो खतरा देखेको छ। सो म चाहिँ साग टिप्न आएको बारीमा। किन भन्दा चाहिँ सानो बाबालाई चाहिँ तालिममा जान चाहिँ ढिला भयो भनेर साग हतपत पकाइदिनु भन्नुहुन्थ्यो। आज चाहिँ हामी जानु पर्ने हुन्छ, बुढो माउली जाने म पनि। सो म चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु। कस्तो मजाको शीत छ क्या, यहाँ हेर्नु न, पुरा कस्तो मजाको शीत छ नि। पात पनि कस्तो छ, यस्तो टप टप चुइन्छ भयो, यस्तो खतरा छ। हात चाहिँ कस्तो मजाको तित्ताउँछ कि शीतले गर्दा। सो म चाहिँ अब साग लगेर जान्छु। त्यो तित्याएको झ्याउ लाउँदो। सो गाइस, म चाहिँ अब रक्सी लिन जान लागेको बुढो माउली लग्नको लागि। त्यही हो, हामीले चाहिँ घरमा पारेको छैन कि रक्सी। अस्ति चाहिँ पार्नु भएको थियो, तर उस भयो कि खै मिठो भएन, चुकिलो भयो के के भन्दै हुनुहुन्थ्यो आमाहरूले। सो म चाहिँ अब गाउँमा रक्सी ल्याइदिन जान लागेको, तयारी गर्नु पऱ्यो नि त। अनि अहिले एकछिनमा मामा चाहिँ भिन्डी गएर आउनुहुन्छ, सानो बाबा र दिदीलाई छोडेर। अनि त्यसपछि बल्ल जाने हो मामासँग। गाह्रो छ गाह्रो। सो गाइस, हामी चाहिँ आइसक्यौँ। अझै हामी यहाँ पोका पन्तरै यहाँ देख्न सक्नुहुन्छ मेरो बहिनीलाई। मेरो झन् झन् बिजोग छ, यहाँ छ, यता पछाडि छ, हातमा छ। आमा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि छौँ। कस्तो फिल भइरहेको छ तिमीलाई फर्स्ट टाइम यसरी भारी बोक्नु हिँड्दा? सधैँ म एक्लै आउँथेँ साथीहरू आमा लिएर, योपालि चाहिँ बहिनी पनि फसेपछि। आया, के गाह्रो भइसक्यो त्यो। सो गाइस, अब चाहिँ हामी जानुपर्ने त्यहाँ तल हो घर, अलिअलि देखिन्छ नि यहाँनिर। कपाल यस्तो बाटो छ साथीहरू, यहाँ कसो झर्ने हो? राम्रो झर्नु ल, म जस्तो पुनः पछाडिनु ल। चिन्दैन म त, चिन्दैन। सो गाइस, हामी चाहिँ अब लाग्यौँ।
भन्ने जस्तै भएको छ। गाइस देखो न, गाइस देखो न, ए क्या गाउँ बन्द भएछ नि त मान्छे देखेर।
हामी चाहिँ ऊ त्यति जाने हो साथीहरू, त्यहाँ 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 पारी।
अनि त्यहाँ माथि जानु।
यतिमा घुम्न सकिन्छ र गाइस, यति त।
यत्रो भारी बोकाउँछ, त्यही पनि गाली गर्छन्।
हो साथीहरू, तपाईँहरूलाई थाहा छ, थाहा छैन भने हेर्नुहोस्।
यसरी आउँछन् बुढो मान्छे।
माउलो जान त ठिकै हो कि, तर यो बुढो माउली जान चाहिँ लास्टै गाह्रो। वाइ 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 वाइ, गयो केटी, गयो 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 गयो। के गर्नु साथीहरू, बिदा हुनु पनि दुःख छ।
अनि केटीहरू तर सबैले कान्छी कान्छीलाई हेर्दो रहेछ क्या। त पनि कान्छी, म पनि कान्छी, सबभन्दा सानो हामी हो। हाम्रै हेर्छ यार, अरू खस्दैन फेरि घाममा गाली गर्छ।
अर्काको बुढा माउलीहरू टक्क गाडीमा जान्छन्, हाँसी खुसी पिकनिक गएको हुन्छ होला, आनन्द घरमा पनि गएको हुन्छ होला। हाम्रो त यहाँ बसाइ सरे बराबरकै छ।
भारी बोकेर बोकेर हिँड्नुपर्छ।
यत्रो यत्रो कसैले बोकेर जान्छ चाहिँ। बाई बाई साथीहरू, घर पुगेपछि।
हेर्नु साथीहरू, आउनुहोस् एकछिन है, म उता जान्छु। म बल्ल बल्ल आइपुगेँ, अब उहाँको पालो। अझ हिल्लाएर आएको साथीहरू, नक्कल काटेर नक्कल काटेर हिल्लाएर कि हिल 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 हिल। सो साथीहरू, हामी चाहिँ बल्ल तल्ल आइपुग्यौँ। भारी के अरे गरिया भएर म चाहिँ त्यहाँ परि गइसक्नु भयो। हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ जानुपर्ने हुन्छ। ए हेर्नु साथीहरू, यस्तो ठोकिन्छ क्या खुट्टामा, बिजोग छ।
मान्छेहरूले देखेको भनेर।
हो ए मलाई त्यो पोहोर म बर्थडेमा आएको थिएँ नि, माइलो बाजेहरूलाई कहाँ सामान लिएर आएको थिएँ नि, नानी यहीँ बस्थ्यो डरेँ क्या मलाई त मम्मीसँग। यहाँ हेर्नु साथीहरू, पुरा माइलो बाजेको गाउँ हो यो। बाक्लो भएर यस्तो मजाले ढल्यो क्या यस्तो। कति दामी देखियो नि यो फुल, कस्तो गनाउँछ। मैले यति आयो भने गनाउँछ त भन्नु नमिल्ने, तर गनाउँछ क्या, मल क्या मल। साथीहरू यहाँ ऊ छ, कस्तो टपरे क्या उसले मौरीलाई। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली गाइस। अमिलो अमिलो खाम्ला अहिले। अँ सही सही सही, यस्तो ट्यालेन्टेड छन् हाम्रो बहिनी फेरि। अमिलो सायद गई। बाटो बिसाउनु भयो, यति राखे ल पकड। फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ।
तरकारी खेती।
हेर्न कत्रो भयो।
This is कुत्ता डग। कुचु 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 कुचु।
काफल क्या अहिले पनि काफल हुँदो रहेछ, तर गेरा नपरेको नि बेसी झन् त भयो। तर मैले भनेर देखेको नि तैँले नि रुख अड्केको म पहिले चढेर भनेको थिएँ नि, तिम्रो आँखा मात्र देखेरहेछ।
यसो खाना दाँत
हेर्नु साथी, अहिलेको टाइममा कहाँ हुन्छ यस्तो काफल? तैँले देखेछ चाहिँ कसरी?
बाहिर हेरेर काफलको बुट्टा नहेरेर राति।
सो गाइस, म चाहिँ पहिले एक्लै हुँदाखेरि पनि यहाँ खोलामा आएर एक्लै बस्थेँ एकछिनसम्म भए पनि। आज चाहिँ मसँग छि मेरो बहिनी। अनि त्यही हो, अबदेखि चाहिँ के न के फर्केर हेर्नु हुँदैन तँलाई। अनि आज चाहिँ मसँग बहिनी छे, म हामी यहाँबाट गएको एकचोटि यहाँबाट। ओ मजा आउँथ्यो कि पहिले सानोमा यहाँ खेल्नु। आउनुहोस् क्या माथि। एउटा कुरा नि साथीहरू, मलाई के अचम्म लाग्छ भने चाहिँ यो मसँग यस्तो पत्तर पत्तर गर्छ, कस्तो जिस्किन्छ, साथीहरूसँग पनि यस्तै हो, घरमा त झन् यसको त कुरै नगरौँ, अरूसँग चाहिँ यस्तो सोझो छ, यो यस्तो सोझो छ, सोझो प्रो म्याक्स। हेर त यो सोझीको अनुहार हेरेर भाग्न लाग्यो फेरि।
कम चिसो छ के छिटो थिएँ।
देख्दैनस् यहाँ लाउनु पर्दैन तैँले नि,
म त दिदीलाई
भनेको भए म दिइहाल्थेँ नि, अर्को थियो।
अस्ति दुई बहिनीले भगवान्दा गऱ्यौँ कपडा उडीले ल्याइदियो के हुन्न, म उसको लागि भने सगरमाथा भाँचे अस्ति गर्छ त अस्ति उसको दानबाको कपडाबाट सब ल्याइदिनु मेरो ताल्न घर लग्दैन त तिम्रो पनि भएको सब फाल्नु लाग्दैन। युट्युबबाट लिनु भएको छ क्या, त्यो बाटो मेरो
अनि आज किन लाउनु दिएस् त नि?
छोइ छोइ छ त्यो बेला नि लुगा पनि पक्राएको थिएँ। अनि बेला कम हेर्दा राम्रो
यस्ता छन् किन?
दाइले आगो बाल्नु रहेछ घुरोमा नि निउटा त ढोका गोल्या छैन, आमा बाहिर त आउला छ भने आवर म त गुरो त आगो लाग्यो के आँटा बेसी गुन्डेछ भन्छ त आमा होइन फुलले पुरानो घुरो चलाउने चलाउने भन्नुभएको थियो
ल्या भाँची कि क्या?
होइन डराएको थिएँ म।
आगो लाग्यो भने चाहिँ के गर्छ तिम्रो?
ए के भयो के भयो भन्छु भाँची सराएर
त्यही त मैले भाँच्यो भने त
निउटा काटा भने
भाग पनि त लाएर फेरि ल्याइदिँदा त आइहाल्छ क्या।
कपडा मात्रै हो क्या भन्दा लाउने त्यो मको ड्रेस लान्नु पनि भयो अन्य कुराहरू के भएको त मको ड्रेस त छैन
एउटै मात्रै छ भने।
किन्न छ एउटा किनेको
यस्ता छन् साथीहरू घरका कथा व्यथाहरू। यता हेर्न, यता हेर्न हो, रुन लाग्यो फेरि।
के गर्नु साथीहरू।
यता हेर त कस्तो हेर्छु फेरि। बौलाउँछ दिमाग फुसिन्छ बेला बेला यसको। तर धेरै पछि हो साथीहरू, म प्रायः 3-4 वर्ष भइसकेको थियो एक्लै आउँथेँ क्या म, आमासँग एक्लै आउँथेँ। अनि कहाँ कहाँ डुल्नुपर्छ कि एक्लै डुल्नु पर्थ्यो, त्यही झ्याउ लाग्थ्यो। अनि आमा गफ गरेर बस्थेँ, म एक्लै यता आएर बस्थेँ कि। के गर्छ बौला नि। अनि आज चाहिँ यो आएको चाहिँ भरिलो भएको जस। अनि बम जानु खोजिरहेको, बम जानु खोजिरहेको गाडीमा आएको। बिचोक छ बिचोक। तपाईँहरूले यहाँको तरकारी खेती देखाउँछु है साथीहरू। यहाँ हेर्नु कति दामी भयो कि, यताबाट देखाउँछु मैले, यहाँबाट देखिँदो हुन्छ कि अहिले तल गएर देखाउँछु है। यहाँ हेर्नु पेडाहरू
एउटा बेटा यता छ, एउटा बेटा यता छ।
गहिरो गहिरो भनेर बोल्छु है। ल
त्यही हुनको सिनो गर्दा सिनो गणेश मान्ने हिउँदो ठुलो भुइँ मानेको।
साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ तरकारी खेती। यो पो हो कि तरकारी खेती भनेको त, खेती भनेको त यो हो नि त। यहाँ हेर्नु यो ऊ पनि कस्तो दामी हो कि स्वर्ग हेर्ने गाइस।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग।
यहाँ हेर्नु, खेती हेर्ने हो गाई, खेती भन्न त सिधै बरु। ल
खेत हेर्ने हो गाइस, गाउँको अर्कानी खेत हेर्ने हो गाइस।
बल्ल चाहिँ दामी भयो। ल अब चाहिँ हामी एकछिन बसेर जानु पनि हुन्छ। यहाँ हामी यसलाई बोलाइरहेको छ, पाथिबाट हेरिरहेको छ।
आइज।
आ कति कति ल ल ल ल आइज। कसरी हेर्छ हौ। मैले यहाँ नि धान रोप्न आउँछु भन्दै थिएँ, तर मम्मीले के भन्छ थाहा, यहाँ त के भन्छ अरे त्यो देउराली के भन्छ नि, त्यो लाग्छ अरे यहाँ।
धान रोप्छ नि।
अँ कस्तो दामी हुन्छ यहाँ धान। अरू खेती र यस्तो दामी भए धान किन राम्रो हुन्न, दामी हुन्छ कि यहाँ।
मलाई केरा खाने, केरा खाने, म केरा खाने हो मम्मी, म केरा खाने हो, म केरा
सोधेर जाने हो बारीमा।
खाने हो गाइस,
यो एक नम्बर पाखाले।
अब
अँ साथीहरू हामी चाहिँ फर्क्यौँ भन्दा के भन्नु, यहाँ कसरी भनेर फेरि बहिनी र म लाग्यौँ कहाँ भन्नुहुन्छ जेठो बाजेको घरमा। यो चाहिँ माइलो बाजे अनि जेठो मामाहरूको कान्छो बाजेको। अँ अझै बहिनी म त एक्लै आउँदाखेरि तर डाँडा जानु पर्थ्यो, अहिले डाँडा जानु पर्दैन। यहाँ कान्छी बोही अनि अघि आउनुभएको थियो नि त्यहाँ जेठी बोही, आइसमाको बोही, अनि माइलो बाजेले चाहिँ बिहा गर्नु भएको छैन।
हो मलाई के याद छ भनेपछि यहाँको तल चाहिँ जेठो बाजेको।
माइलो बाजेको घर त पहिले त्यस्तो गर्दैन थियौँ कि, मतलब आउँथ्यौँ कि, अहिले नि बस्दैनौँ पो माइलो बाजेको घर त। त्यही पनि हेर्न गाउँ कस्तो दामी भयो के, कस्तो चिनिन्छ के माइलो बाजेको, हरियो हुन्छ के। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पुरा आरू फुले। यो अमिलो खाने भनेको कसको भनेर सोध्ने आँट छैन। आमा छिटो आउनु है। अँ बान्नुहुन्थ्यो के, कस्तो डर लाग्छ मलाई एक्लै जान नि। तैँले गाउँ यति मात्र हो भन्थिस् नि, यहाँदेखि ऊ त्यति तल घर पनि देखिन्छ त। काफल खान जाने फेरि त्यसको त्यही घर देखिन्छ नि, त्यसको अझै मुनि छ कि घरहरू, त्यहाँबाट नि हुन्छ। तर म होइन र अस्ति नु उसमा जुठोमा आएको त होइन, निरुता हो।
अन्त झन् गाउँको ग भनेदेखि
यहाँ भगवान् साथीहरू के हो यो धान हो कि गहुँ हो यो? धान पनि यति भएको हुन्न। नहोला बल्ल हुन्छ त, उताबाट जाऊँ न नभए थाहा छैन र। साथीहरू अमिलो चोर्न आएको यहाँ हेर्नुहोस्, अमिलो कसरी चोर्छन्, अमिलो कसरी चोर्छन् यहाँ। म चाहिँ देखाइदिने बाटो देखाइदिने मान्छे। भाँचिला है, सक्दैनस् बहिनी, तैँले चोर्दिस् जस्तो छैन भन्दिने क्या चाहिँ।
म चोर्नुमा एक्सपर्ट छु।
मन चोर्नेमा भन्ने, अरूको मन चोर्नेमा।
यतै गाह्रो छ नि।
लगाएर पनि त अनि। ल्या यहाँ हेर्नु साथीहरू, यस्तो कसले गर्छ हो? यहाँ हेर्नु, यहाँ हेर्नु, हाँगा चाहिँ नभाँच्ने त्यही हो।
तर कस्तै ठुलो रहेछ कि त साथी।
ल्याउ त।
नुनको झन् फुट्ने भएन।
म भन्छु कि अहिले साथीहरू, अमिलो कसरी चोर्नुपर्छ भनेर यहाँ सिक्नुपर्छ। अलि टिप न, सानसानो भने टिप के केही हुँदैन, गुवाम गुवाम खाने।
जाऊ त, त्यो दुईवटा खस्यो दुध त्यति बेला।
जाऊ त तिमी नुन खुर्सानी लिएर आऊ, अहिले काम नरबाज है।
हस्, तिमी त्यो लिएर आऊ, म नुन खुर्सानी लिएर आउँछु ल। हस्। साथीहरू, अब चाहिँ हामीले खान लाग्यौँ। यहाँ हेर्नु, मलाई हेर्नु, बहिनी त गइसक्यो। हामीले पुग्छ आए। ल्या, यसको स्याक फेरि अर्कै छ कि। वा, जुठो लाउँछ है त्यसले। होइन के रिस हेर्नु जाने, फुल पुगेन भनेर रिसेको। अब खुसी भइस् नि। चकटी चटाइ सोध्न, चटाइ छ कि नै भनेर सोध्न, सोध्न त्यो पनि। साथीहरू, म चाहिँ अब खुर्सानी पिस्छु। खुर्सानी हालिदिनु भएको छ कि। यत्रो हाल्यो भने त मरिन्छ हो। दुईवटा खुर्सानी हाल्दैछु, हुन्छ होला नि?
जम्मा।
पकड्न। कतिवटा त हाल्नु त नि? हुन त चारवटा छ, चारवटै दिनुभयो खुर्सानी पनि। के हेर्नु साथीहरू, कति राम्रो छ मेरो बहिनी। ए पकड्न हो।
सधैँ सधैँ गर्ने रे। आउनुहोस्, हामी तपाईँलाई आज नुन खुर्सानीको रेसिपी देखाउँछौँ। हामीले चाहिँ पहिला 2 चम्चा जति नुन हालेका छौँ र पछि दुईवटा खुर्सानी हालेका छौँ। यो चाहिँ आफ्नो खुसी अनुसार हो, जति हाल्दा पनि हुन्छ। अनि यसलाई सिलौटामा हालेर अलिक यसरी थताउने, यसरी ठटाउनुहोस्।
सिधै सिधै यत्रो चोक्टा बनाउने हो।
हजुर हो ज्ञानी, त्यसलाई उतानो पारेर त्यसरी थाहा चेटिँदैन हो। उतानो पारिसक्यो अब हामीले। अब चप्टिन्छ हुनेछ।
ए यो भएको
घिसारिदिनु होला। अब यस्तो भइसक्यो। अब हजुर यस्तो यस्तो गराउने, यस्तो गऱ्यो भने पनि झन् नुन पनि धेरै छन्, खुर्सानी भयो होला। अब अमिलो फुकाउनु पर्छ गाइज। अमिलो हेर्ने हो गाइज, अमिलो हेर्ने हो। अमिलोको साथ साथमा म तपाईँहरूलाई चाकु देखाइदिन्छु। चाकु पेला चाकु। हामीले खान लाग्छौँ चारवटा अमिलो। अरू थियो, हाल्नुहोस्।
हाल्नु नि।
यति राम्रो काम गर्नुहुन्छ विशाखा दिदीले। हेर्नुहोस् गाइज,
खै नुन अलिकति लिनु त।
नुन पछाडि हाल्नु भयो क्या, अन्त पिसो हान्दा सबै सकिन्छ नुन त। के ले तन्छ हौ पछाडिबाट। हेलो गाइस, मैले अमिलो ल्याइसकेँ। अब म पलाउँछु।
खाएर नगर न हो,
तेरो अनुहार
हुन्न र। अलि त आइज, अलि अगाडि देख्छु के।
बिहानको न्यानो न्यानमा घाम, न्यानो न्यानो
दिउँसोको न्यानो न्यानो घाम भन्न हौ।
घाममा बसेर खाँदैछौँ हामी अमिलो। एकचोटि ताली बजाइदिनुहोस्। यो त यस्तो छ, अमिलोको बोक्रा हानेपछि बरु अमिलो नै फालिने खालको मान्छे हो यो, होइन? लास्टै बाख्रा मिठो छ होला।
यति खुर्सानी ल।
त्यो अमिलो चुट्लो छ छैन, त्यो सानो थियो, अलिक चुट्लो थियो पर्छ कि।
छ होला जा।
कुन हो? गएँ म गइया पर है।
हुन्छ।
पर काम त्यो म काम सकिन्छ।
हुन्छ।
फेरि आएँ है।
हुन्छ।
आज यति बसेँ है।
हुन्न बाजे, उता सानो मम्मीहरू उता गोठो बस्नुहुन्छ। मम्मीले एक्लै त हुन्छ नानीसँग।
अहिले म आइजान्छु, बसेकै बसिसकेँ है।
हुन्छ।
बसेँ, म गइया है।
हुन्छ। खाने होला भनिरहेको थिएँ।
नलाउनु पर्छ, आउनु मात्रै देऊ, बसेर खान दौडेर यता।
आज खाइ खाइ बहिनी अगाइ रे, म चाहिँ भातै खाएन।
मैले आज के खाइन दिएको भोलि सब खाने। मस्त अन्त छ।
मैले चाहिँ
मलाई भविष्यमा पाल्न सक्छु कि सक्दैन?
मैले चाहिँ भात खाएन, अरू सबै खाएँ। यसले चाहिँ सबै खाएँ, भात पनि खाएँ, एक थाल खाइसक्यो। कति खाइस्?
आधी थाली मात्र त्यसको।
अन्त त्यो खा, जसले खान्छ है बहिनी।
किन पो खाइनथिस् र?
होइन, के हन्तकारी भन्छस् नि आफूले आफूलाई।
हन्तकारी त के सल्लाह गरेको?
तेरो बिहा गरिदिने सल्लाह गर्नु पर्यो कि अब?
गर, गर, छिटो खाऊ। त्यो छोरा न अमिलो चुकिनु हुँदैछ। अमिलो ठोक्न हौ।
म सिकिन गरेपछि मिठो हुन्छ के?
हो कि त्यसलाई चुकिनु हुन्न पो। यो अलिक चुकिनु, अलिक छिटो भयो भने। पोखराको
साथीहरू खाने हो, लौ न साथीहरू खानु।
मलाई नदिएर तपाईँहरूले दिन्छ यो मान्छे। यस्तो छ। देख्नु भएको छ कहिले यस्तो मान्छे?
खानु साथीहरू।
मलाई पनि खुवाइदेऊ न हौ, कति खान्छौ? मेरो चाहिँ मुख नसक्नु, नरसिने जस्तो। मैले यो सब दुःख तिम्रो लागि त गरेको।
यसरी ल्याम ल्याम खानुपर्छ क्या, अमिलो भनेको। ल्या के गर्छ या? यसरी मोडेर यसरी तिनवटा पो कराएर चाहिँ।
त्यसोमा त म हात धोएर आउँछु।
यो कहाँ राखौँ हौ?
यसरी राख्नुपर्छ।
गोजीमा राख।
कोसीमा, कोसीमा। हात चाहिँ किन दिने? म हात गरौँ।
मलाई नुन पुगेन साथीहरू। चोखे लगाउला के चोखे लगाउला नहेर।
लौ न साथीहरू खानु।
अरूले खाएको देखेको छैन कहिले।
गुलियो हुने पानी खाँदा त।
अमिलो खाएर पानी खाएको चित्त मजा छ नि, तर के गर्नु, चुकिलो हुन्छ मात्र। कतिखेर जाने हामी?
5:30 बजीतिर जाने अरे।
बाटोमा पो 5:30 बजीतिर हिँड्नु होला र। यो बाटो छिटो हिँड्नु पऱ्यो। 6 बजे, 4 बजे।
अझै खाइसकेर जानुपर्छ नि, माथि मामा घर पनि त जान्छु नि। अन्त मन उग्यो छैन अझै।
बेसार पनि हालेको र?
होइन।
बेसारको बास्ना आउँदैछ।
कुतुनामा अलिअलि लागेको रहेछ क्या, त्यही हो। तर पिरो भएन है।
अरू त किन खानु पनि मन लागेन। अस्ति कति दिनपछि आएको, झन्डै दुई तिनवटा खाइदियो जस्तो लाग्यो।
अस्ति किन भनिदिउँ?
चिनी थियो यार अस्ति त।
चुकिलो पनि त्यस्तै थियो, पिरो पनि त्यस्तै, अनि चिनीहरू पनि हालेको थियो नि त, त्यो मिठो थियो कि अस्तिकोमा चाहिँ। वन पनि टाढो जानै नपर्ने क्या। नुनले त अलिकति।
म राम्रो हो कि केमा हेरेर राम्रो हेऱ्यो?
तिमी नै राम्रो भएको के।
मलाई त्यो सरस्वतीले नाक छिनेको थियो नि।
अँ, रहर लागेको थियो।
अनि देख्दाखेरि रहर लागेको थियो। मैले त्यस्तै क्युटी पाइ देखेको र नाक छिनेको जस्तो लागेको थियो।
कस्तो क्युट देख्यो है।
तर छिनेन। यदि तिम्रो घरमा नाक नछिनेको बुहारी चल्दैन भने मेरो आसना गर्दा हुन्छ भनिदिन्छु। अन्त अर्को चाहिँ बिहे।
अनि तिमीलाई होइन कि बेबी जस्तो हुन्छ भने चल्छ भनेर लगेर नाक छिर्न लगाइदियो भने चाहिँ के गर्छिस्?
सादा पनि छैन। अँ फुल लगाउनु बस्छु। नाक छिर्ने जस्तो नि हुने, नाक सुहाउन पनि
नाक छिर्दैन भन्नुहोस् किन तैँले दुख्छ भनेर?
दुख्छ सुहाउन। अब सेनुवा छिने जस्तो सुहान्छ ल, अब एक्कासी सिधाइदियो।
ए 2 दिन मात्रै हो नसुहाउने त। जिन्दगीभरि निकालेर राखे भइहाल्यो नि।
दाम बढी छ।
घुम्टिन्छ आफू पछि। भाउजूको के दाम छ र? सुन्नु यहाँ चिन्नु मन होला यहाँ मुन्द्री लगाउने।
किन नसुन्नु पर्दैन?
पैसा नभएर नि।
यसलाई क्यापुटमा बनाएर बनाउनु ल, बनाउनु ल।
खाने भए खाऊ नत्र आमालाई नखाऊ।
सक्नु।
पाँचवटा दाना छ, पाँचवटा दाना के लग्दैन।
हाम्रा ग्रामीण भेगमा ए विश्वास छ कि अमिलो खाएर दाँत कुट्नु भने बोक्रा खायो भने सन्चो हुन्छ। अरू केही खानु पर्छ, अमिलोको बोक्रा खाए तपाईँको समस्या हल।
र अर्को के अन्धविश्वास छ भन्दा अमिलो खाएपछि पानी नखाई अरू केही खानु हुँदैन।
त्यो भन्छ नि त, म त अमिलो खाएपछि पानी खानु हुन्न भनेको छु मैले।
होइन, पानी नखाई अरू खानु हुँदैन कि।
फाइनल गाइस, हामी जान लागिसकेका छौँ घरमा।
अब भयो भने साई नगर्ला। अब ठुलो हुने हो, ठुलो हुने हो।
आमा
साई नगर्ला अब।
मऱ्यो क्या हो?
कसरी बाँधेको तैँले?
छिटो गर्नु हो चित्त मान्छे गाई अब बिर्सेको माथि छाली हो नि बहिनी नसम्झी भएपछि बस्नु न। ए बहिनी सासरी मान्छे
के गर्नु साथीहरू,
अझै पनि पहिले पहिले मान्छे भएर हिँड्नुहुन्छ, हामी झन् तपाईँको जति हुनु मलाई त पुण्य है दिदी।
जिन्दगीमा काम खराब छ, दिमाग खराब छ,
हामी त भिडियो भाइरल गर्नु पनि घर छेर पनि
होइन,
अनि यस्तै त
सक्दैन
त्यसो नगर, हामी
हो।
हो क्या दिदी?
आशीर्वादले दुख्रे राम्रो हामी भन भोलि बाँचे। तिमी त कसलाई खुसी
भन्न त भन्नुहुन्छ दिदी, हुन्छ हो, अब तपाईँको आशीर्वादले भनी।
ए भाउजू म नलिने म अगाडि आयो नि बल अन्त यो बल गर्छ न म गर्छ यो पेङ्रा ढोग नला खै खै ए ढोग नला है पाले है तल दुईटा
तपाईँ हो गन्थन मन्थन गर्ने त।
हुन्छ
त्यो ढोग नला है त्यो खोला फालिदिउ त्यो ढकन।
हुन्छ।
यहाँ बाँध्न लाग्यो।
हामी फाइनली जान लागिसकेका छौँ।
अब हुन्छ भाउजू,
खै बुढी ढोकिदिन्छु।
हजुर सबै
ढोगेर सकिने होइन। हुन्छ बस्नु है।
हामी चाहिँ जान लागिसकेका छौँ। दिदी चाहिँ
को जाँदै यो भाइ खै
बोही अगाडि हुनुहुन्छ।
बोए
को जाँदै यो को जाँदै यो
हामी घर जान लागिसकेको छौँ। त्यो कुकुर चाहिँ हाम्रो घरबाट ल्याएको हो कि सानो छ र फेरि जान लागेको छ होइन।
आइज आइज आइज
गाह्रो त भएन, एउटै मात्रै हो।
के छ नि के छ नि के छ नि जान्छ के हो र
किनेर आखा के। आइज
जा
है बुहारी।
के चाहिँ नाम के? जा जा घर जा, घर जा, घर जा।
जान्छ सबै पछि पछि जान्छ, पछाडि फर्केर आउँछ र बा जान्छ त्यो तिमीले चिनेपछि
हाम्रो घर फेरि जाला कि फेरि।
बा उ गर्छ।
बिर्सिन्न के? हजुर हुन्छ, बस्नुहोस् है।
साथीहरू, ल अनुहार त देखिएन। फाइनली साथीहरू हामी घर जान लागिसकेका छौँ। एकदमै खुसी महसुस हुन्छ।
साथीहरू, हामी घरबाट आउँदाखेरि पनि भारी भारी झन्ता बोकेर नै आएको थियौँ, फर्किँदा नि भारी झन्ता बोकेर नै फर्किँदैछौँ।
यता उताबाट चाहिँ घाम आउँदो रहेछ, राम्रो आउँदो रहेछ। किन आयो कुकुर?
ए राम्रो आउनु पर्दैन कि? ए घर जा हो।
कुकुर घर गयो भने त कुकुर फेरि भनिदिनुहोस् न दुई चार शब्द कुकुरको लागि।
के भन्नु अब, सानोमा हाम्रो यत्रो पाल्यौँ अनि यहाँ ल्याइदिएको थिएँ मैले। चिनेछ कि कुकुर कति वफादार हुन्छ भन्छ नि त, त्यस्तै चिनेछ भने हाम्रो कस्तो लागिरहेको छ।
ओ साथीहरू,
दुःख लाग्छ, छोडेर जानुपर्छ भन्ने चाहिँ।
र त ओह्रालो थियो, गजब गजबै थियो। जाडो उकालोमा गाह्रो हुँदो रहेछ। उहाँ चाहिँ भारी बोक्नु भएको छ झनै। भुइँमाथि गइसक्नु भएको छ। मैले दिदीको भलाक समाति राखेको छु, नहाँसिदिनु होला। कुकुर चाहिँ ऊ त्यहाँ छ कुकुर बोइकाउनु भयो। गाइस यसरी कसले चाहिँ भिडियो बनाउन मन लाग्छ? यसरी भिडियो बनाउने को चाहिँ हो पक्का? के गर्ने साथीहरू, फेरि मोबाइल उल्टो पऱ्यो होला। Don't mind.
म भिडियो बनाउन सक्दिनँ भने आफै थाहा पाएँ।
म मोबाइल चलाउन सक्दिनँ गाइस।
के गर्नु साथीहरू, एकैछिन भिडियो बनाउँदाखेरि मात्रै हो राम्रो बन्नु, नत्र भने फेरि बोक्नुपर्छ।
असली सोसल मिडिया भर्सेस रियालिटी।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर हेर्नु के कस्तो
ल
साथीहरू, 7 बजिसक्यो, अझै हामी छौँ। यस्तो गाह्रो छ साथीहरू, अझै धुन आउँदो हुँदैन। तपाईँहरूलाई म यहाँको रातिको भ्यू देखाउँछु, रुक्नुहोस्। कहाँ गयो बाटो पनि, रुक्नु है, म देखाउँछु भ्यू तपाईँहरूलाई। बारी पो छ नि त, देखाउँछु है, रुक्नुहोस्। ए लाइट बाल्यो भने त राम्रो देखिँदैन। यहाँ हेर्नु साथीहरू, देख्नुभयो भ्यू रातिको। बस्नु होला नि। खै हाम्रो बहिनी चाहिँ यता हुनुहुन्छ।
अलिकति हल्ला हो, लाइट नगर्ने यार।
ओइ त माथि हेर्नु, खतरा देखेछ लाइट बाले जस्तो क्या।